सो हाम्रो बर्थडे सेलिब्रेसन चाहिँ यस्तो हुँदैछ, नाइट आउट। कसरी हो, यस्तरी होइन? ओ my God, हजुरलाई नै हो यो happy birthday. Hello, welcome back to my YouTube channel. हजुरहरूले देखिसक्नु भएको छ आज म घरदेखि बाहिर छु। सो कहाँ छु भन्नुहुन्छ भने म हजुरलाई बिस्तारै देखाउने नै छु। अनि अहिले चाहिँ हामी पार्किङमा छौँ, म अनि मेरो हस्बेन्ड पछाडि होइसिन्छ, पार्क गर्दै होइसिन्छ। सो मैले यहाँ लाइट देखेँ, यहीँबाट स्टार्टिङ गरेँ भिडियो बनाउन पनि, मैले त बिर्सिरहेको रहेछु। सो म कहाँ जान्छु हजुरलाई देखाउँछु है त। ल, बाइक पार्क गरिसक्यौँ हामीले। सो लागौँ आइसु। हेलो दाई, नमस्ते। आराम होइसिन्छ? ए दाईको बर्थडे। सो हामी आइसकेका छौँ, हजुरहरूले देख्नु भइसक्यो होला, यो चाहिँ हो गाडी। सो हामी एकैचोटि बस्ने ठाउँमा गएर मात्रै अरू बाँकी रहेको कुराहरू बोल्ने नै छौँ। यस्तो राम्रो छ यो, यस्तो राम्रो छ हो। सो जता पायो त्यतै छ क्या, बस्ने ठाउँहरू चाहिँ एकदम राम्रो राम्रो खालको छ। अहिले एकछिनमा हामी घुम्नेछौँ। अनि एकदम ब्याम्बोको चाहिँ फेमस हो यो। सो ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी आएको छौँ गाडी। यो चाहिँ काकडभिट्टामा छ। अहिले हामी गइसके पछाडि भेन्यूमा बसिसके पछाडि चाहिँ आज त खाली खाली रहेछ त। अनि चाहिँ हामी देखाउनेछौँ समग्रमा जम्मै। अनि यहाँनिर चाहिँ फुटबल पनि रहेछ है। कहाँ बस्ने हो त? बुढो अगाडि अगाडि जाँदै होइन्छ हेर्नलाई कहाँ बस्ने हो भनेर। सो गाइज, हामी चाहिँ घारी रेस्टुरेन्ट आइसकेका छौँ जुन चाहिँ काकडभिट्टामा छ। अनि यहाँ हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ बुढोलाई सरप्राइज हो। अनि आज किन आएको भन्नुहुन्छ भने आज चाहिँ मेरो, आज मतलब आज भोलि मेरो बुढोको बर्थडे हो, आज 12 बजे। अनि हामी चाहिँ अहिले यतिखेर आइसकेको छौँ, लगभग 8-9 बजिसकेको छ। अनि त्यस पछाडि अब कहाँ जाने के गर्ने होइन, दिउँसोभरि अब होइन, बेलुका भइसकेपछि यसो नाइट टाइम स्पेन्ड, भोलि पूजा गर्ने हो। भोलि पूजाको नि भ्लग हाल्ने नै छु हजुरलाई। अनि यो चाहिँ मेरो एकदम स्पेसल चिज छ यहाँनिर चाहिँ एउटा, बुढोलाई थाहा छैन यो सामान हो एउटा भनेर ल्याइराखेको छु अहिलेसम्म, हजुरले हेर्न मिल्दैन भनिदिइरहेको छु होइन। अब उसलाई मेरै लागि हो भन्ने चाहिँ थाहा पाइसकेको छ होला I guess. जे भए पनि बुढोलाई थाहा छैन के चिज छ भन्ने कुरा। सो म उहीँ देखाउँछु है त। अब मलाई कसरी सरप्राइज गर्ने I don't know, I don't have any idea पनि। सो ओके, अब बुढो कहाँ जानुभयो म हेर्छु ल। म यता साइडमा आएर बोलेको थिएँ कि खासमा चाहिँ, अब यो चाहिँ अँध्यारो न अँध्यारो भयो नि त। ल म गएँ ल सिधै। सो खाली छ भन्दा भन्दै प्याक रहेछ। अनि हाम्रो फेभरेट ठाउँ चाहिँ प्याकै भइसकेको रहेछ अलरेडी। सो आइछ न यता एकचोटि क्यामेरामा अब हेरौँ बर्थडे बोयलाई, भोलिको बर्थडे बोय हजुरको के भन्छ उयो अफ छ होला है। So hi, happy birthday.
Thank you so much बुढो।
ल उहाँ हुनुहुन्छ बर्थडे बोय। हामी विशेष चाहिँ आउटिङ आज आएको भनेको उहाँकै बर्थडेको के भन्छ सेलिब्रेसन भनौँ न, दुईजना यसो टाइम स्पेन्ड बुढाबुढी होइन, अब अरू त भइ नै हाल्छ, तै पनि निकै भइसकेको थियो टाइम स्पेन्ड नगरेको पनि। सो किन स्पेसल ओकेजनमा why not भनेर हो यसरी सर्ट टाइम निकालेको। अनि यतिखेर चाहिँ एकदम रात परिसकेको छ भन्नुहुन्छ भने 8:30 भइसकेको छ। सो हामी भर्खर आउँदैछौँ, 8:30 भइसकेको छ, हामी भर्खर आउँदैछौँ होइन।
अब हामीलाई
क्यामेरा किन टोलाइराखेको birthday boy, focus in camera होइन। ल केही शब्द जाओस् न त, कस्तो लागिरहेको छ हजुरलाई आज?
मलाई त एकदमै तिमीले अब मलाई सरप्राइज दिन आँटेको छ होइन, कस्तो खालको सरप्राइज दिने हो मलाई थाहा छैन होइन।
सरप्राइज त मैले गाडीमा ल्याइसकेको छु, यही नै हो सरप्राइज मेन होइन। अब त्यो झोलाको अघि देख्नु भएको छ भने हजुरले चाहिँ त्यो चाहिँ भनेको
मैले देखेको छैन, म एकदमै ब्लाइन्ड छु त्यसमा होइन।
होइन, मतलब झोला देखिराखेको छ नि त हजुरले, हो कि नै? झोला त देखिराखेको छ। अब त्यो भोलिको लागि सामान पनि हुनसक्छ हेर्छु होइन। अब हजुरले के गेस गरिसकेको छ र त्यो झोलामा?
मैले गेस गरेको कुरा खै अब पुग्छ कि पुग्दैन, गेस चाहिँ गरेको छु।
के हो भन्छ त? ल ल भन्दैछु नि त, अब अहिले नै दिने हो।
त्यो मेरो क्लोथ हो।
ओके, क्लोथ हो हजुरको? अस्ति त दोकानमा गरेको वाला हो।
ताज कलेक्सनवाला।
त्यो त मैले अगाडि नै हजुरलाई दिइसकेको होइन।
त्योभन्दा आउट हो भने चाहिँ मलाई थाहा छैन, त्यस विषयमा चाहिँ I don't know होइन। तर मलाई लाग्छ त्यो चाहिँ एउटा चिज त्यसमा पर्छ, अरू हो भने चाहिँ मलाई एकदम
के चाहिँ पर्छ त त्यो पनि भन्दैछु न। अब किन
त्यो टी सर्ट हो, त्यो टी सर्ट हो।
त्यो धर्के टी सर्ट हो। त्यो मैले एकदमै मन पराएको।
हजुरलाई म बार बार गिफ्ट दिएको त्यही गर्छु, खालि टी सर्टै मात्रै। त्यो अस्ति भर्खर चुज गराएर देखाएको हो किन, हजुरलाई गराएको हो किन, मैले बर्थडे गिफ्ट त गाइस अलरेडी दिइसकेको, खासमा चाहिँ चुज गराएको योपालि। अब एक्सपेक्टिङ मोर भने चाहिँ म के भन्न सकिनँ त्यसमा होइन। सो बाहिरको भ्यू अब यस्तो छ, हजुरले यता पछाडि देख्नुहोस्।
पछाडि त देखिँदैन गाडी भएको कारणले गर्दा यता मेचीको बगर देखाइदिनु पर्छ।
लाइटिङ यतैतिर छ। ओके, अब हामी बस्छौँ, अब हेरौँ के के हुन्छ, के के गर्दै गइन्छ होइन। सो हामी बसेको ठाउँ चाहिँ यो हो। अनि यहाँबाट भ्यू अब अँध्यारो भएर हजुरहरूले केही देख्न सक्नुहुन्न यहाँनिर चाहिँ होइन। यो चाहिँ काँकरभिट्टामा भएको कारणले यहाँनिर चाहिँ छेउमै छ क्या यो, के अरे इन्डिया बोर्डर छेउमै देख्छ। अब यहाँ हजुरहरूले देख्न त सक्नुहुन्न होला, यस्तो छ, केही देखिँदैन। सो यो एकदम स्पेसल ठाउँ छ क्या यतातिर बस्न चाहिँ एकदम। अब कपल्सहरू आउँदा ओर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम मनपर्छ। अहिले अरू अरू ठाउँ पनि म घुमेर देखाउँछु हजुरलाई। सो हाम्रो मेन्यु आइसकेको छ। एन्ड then yes, so अब हामी के खान्छौँ त भन्दा, हाई मिनी क्याट, सुरी आइज आइज सुरी आऊ सुरी, खानेकुरा देख्दैन के आउँछ। म्याउ। ओके, म्याउ। Cheers, बुढु।
Cheers.
कसरी हो, यसरी होइन? Oh my God. So, happy birthday, बुढु।
Thank you so much.
I love you. Yummy.
I love you too. This is self bite.
Okay. ल, हाम्रो खाजाहरू आइसकेको छ, खानाहरू। सो यो के भन्छ, बटर नान, यो भयो फेन्टा, यो के रे बुढु, यो mushroom chilli.
Mushroom chilli.
Peanut butter, के के हो यो, सब कुरा साँधेको वाला रहेछ यो।
Yes.
यो नानसँग खाने यसको करी हो, दाल करी होला।
दाल। Yes.
अनि this is C momo. हामी चाहिँ आज सबै भेजमा छौँ, किनभने हामी भोलि पूजा गर्न आँटेको हो नि त, घरमा पूजा छ। सो यो त केक भइहाल्यो। And then this is Sprite. So हाम्रो बर्थडे सेलिब्रेसन चाहिँ यस्तो हुँदैछ, नाइट आउट। बाहिरको दृश्य यस्तो छ, हामी खोलाको छेउमा बसेर खाँदैछौँ। सो बुढु, I love you मेरो बुढु।
हामी international यो उयो गरिरहेको छौँ। ए।
आफ्नोमा माया गर्ने बुढु।
Yes.
Okay.
Okay, eating. Play.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Budu. Happy birthday to you.
Tasty.
I love you.
I love you too.
धेरै धेरै। त्यस पछाडि हजुरलाई भोलि भए पनि आजै जन्मदिनको धेरै धेरै शुभकामना।
Yes.
किनभने रात परिराखेको छ। It's gonna be a blast birthday, I think. So आजै हामी आएका छौँ, किनभने भोलि हाम्रो घरमा पूजा छ, उहाँको विशेष जन्मदिन भएको कारणले पनि अनि पूजा लाउन आँटेको होइन।
अष्ट चिरञ्जीवीको भोलि होइन।
सो घरमा पूजा छ, त्यही भएर हामी आज भेज खाँदैछौँ सबै। सो बाहिर फर्स्ट टाइम हामी भेज खाँदैछौँ सबै थोक है।
हो।
सो हामी इन्जोय गर्छौँ अब। एकदम दामी रहेछ है यो। आमामा, कस्तो मिठो। म फेरि म अलिकति खाइहाल्छु नि। कस्तो यम्मी छ यार यो।
लास्टै यम्मी रहेछ, मैले गरेँ।
thank धन्न मगाएको। मोमो चाहिँ जहाँ गए पनि मोमोमा खान नछोड्ने मान्छे, भेज भए पनि मोमो छोडेन।
यसको लास्टको स्वादहरू लिनुपर्छ बुढी मिठोको।
तातो छ कि, तर मैले अलिकति मात्रै चाखेर पनि थाहा पाएँ क्या। ट्राई गर्छु त है।
हामी के भएको, जहाँ गए पनि चिकन आइटम खान्छौँ नि, भेज आइटम पनि not bad नि, यस्तो मिठो हुन्छ।
खासमा खानुपर्ने भनेको चाहिँ भेज आइटम हो। भेज आइटममा चाहिँ उयोहरू भेराइटिजहरू हुन्छ क्या दिक्छु।
अहिले लास्टमा अर्डर गरिसकेको थियो, मिठो भयो। यस्तो मिठो चिजहरू खानु नि, my God.
मैले स्टार्ट गरेँ ल नान।
ओके। दामी छ।
दामी छ।
यस्तो मिठो छ। सो
अर्डरहरू चाहिँ दामी दामी गऱ्यौँ हामीले, त्यति चाहिँ हो।
फर्स्ट टाइम भेज आइटम बाहिर सबै त्यही पनि हो। यो नान चाहिँ एकचोटि हामीले दार्जिलिङमा पनि यस्तो मस्त खाएको थियौँ।
त्यति बेला नान भन्दा पनि तन्दुरी खाएको हो।
ए हो,
तन्दुरी हो त्यो। यो चाहिँ पुरै भेज नान विथ कडक दाल फ्राई, दाल फ्राई।
म त दाल फ्राई पनि अर्कै खालको होला भन्दै थिएँ, कस्तो दामी खालको हुँदो रहेछ क्या यो। नान चाहिँ गुलियो गुलियो हुन्छ कि क्या हो? दाल फ्राई।
गुलियो भन्दा पनि बटर लगाएको छ नि त बुढो यहाँ। तिमीले दाल फ्राई भनेको चाहिँ त्यो दाल अनि त्यस पछाडि
नानमा मिक्सै भएको हुन्छ क्या सुन्ने नान भन्ने।
त्यही त, ए हो, त्यही त गुलियो गुलियो लाग्यो क्या मलाई।
पहिलाको नान त अझै पुरै गुलियो नै हुन्थ्यो हो, अहिलेकोमा चाहिँ सल्टहरू पनि मिसाएको छ, त्यही भएर।
मिठो मिठो छ भाइ।
ए हो।
यसको मसला भनेकै तपाईँको एउटा दुध हो, अनि अब स्पेसल रिक्वेस्टमै आयो भने चाहिँ अन्डा जान्छ, नभए दुध हुन्छ, अनि अर्को चिनी हुन्छ, नुन हुन्छ, अनि त्यसलाई चाहिँ घोलिन्छ अगाडि।
ए
पानीलाई घोलेर त्यो मही फिट्नेले फिटिन्छ, पुरै फिट निक्लिसके पछाडि चाहिँ पिठो हालेर चाहिँ मिक्स गरेर यसलाई पनि राखेर बिहान बनाउनु पर्छ यस्तो डो। त्यो मिस्टी जस्तै हुन्छ, बिहान बनाएर राख्नुपर्छ, फुलिन्छ, अनि नानको अर्डर आउने बेलामा चाहिँ अनि हाल्ने।
ए
त्यही
हजुरलाई मेरो भ्लगमा स्वागत गरौँ नगरौँ? Thank you so much हजुरलाई, यस्तो मिठो खाना ल्याइदिनु भयो, एकदम दामी छ।
खाना मिठो छ नि।
कतिजनालाई कम्फर्टेबल हुँदैन नि त, सो त्यसलाई पनि मध्यनजर गरेर कसैको भिडियो खिच्न जाँदाखेरि होइन अलिकति सोधेरै गर्दा राम्रो जस्तो लाग्छ मलाई चाहिँ होइन।
अप्ठ्यारो हुँदैन। Without permission.
No, उहाँहरूको नि आफ्नै छुट्टै प्राइभेसी हुन्छ, छुट्टै लाइफ हुन्छ नि त। मलाई एकदम यो मसरुम चिल्ली त कस्तो मन पऱ्यो कि अगाइन्छ होला, नत्र म फेरि अर्डर गर्थेँ, यति खाना खाँदै अगाइन्छ फेरि।
नखाउ न बुढो,
नान चाहिँ अलिकति मलाई गुलियो कम मनपर्ने भएको भएर।
दालसँग खाँदा त पनि खान।
सो गाइज, मेरो चाहिँ गिफ्ट यस्तो छ।
धुलाबारी यहीँ धुलाबारी धुलाबारीको त
अनि मेरो बुढो चाहिँ वासरुम गइसकेको छ क्या।
बेला चाहिँ
सो सबै हेर्छु न फ्लावर, यो नेचुरल फ्लावर सबै झरेर केही छैन हो।
ठिकैमा हो।
माथि।
गड, यस्तो राम्रो फ्लावर सबै झरेर केही भएन, यस्तो बिजोग गरेर भयो क्या यो। सो म रेडी भएँ, बुढो चाहिँ आउन आँटिसकेको छु। कसैलाई पनि घुँडा टेकेर यस्तरी गराइदिनँ। वेटिङ वेटिङ, बुढो कत्रो टाइम लागिसकेको हौ। I love you बुढो, happy birthday.
Thank you so much बुढो।
This is for you. Yes, of course you. हजुरलाई नै हो यो। ह्याप्पी बर्थडे बुढो।
आमामामामामामा, के हो यो? Thank you, thank you.
अचम्म पर्छ त। Yes, this is of course पैसा, यो पैसै हो, तर सबै बिग्रिसक्यो, यस्तो भइसक्यो।
के यो सबै रियल नोटहरू नै हुन्? म त मजाले लाइटमा पो हेर्न बाध्य भएँ त।
घुँडा टेकेको मतलब भएन गाइस, आफै उठ्नु पर्यो।
Thank you so much Diksu बुढो, thank you so much. अब मैले यसलाई यसरी उयो गर्न पनि कस्तो गाह्रो भइरहेको छ भन्ने कुरा म व्यक्त पनि गर्न सकिरहेको छुइनँ। यहाँ देखाएर म यसरी कसरी देखाउँ, समय लागेर।
के देखाउनु यो? लाज लाग्यो my lord.
हेर्नुहोस् गाइजहरू, मेरो बुढीले मलाई यसरी सरप्राइज गरिरहेको छिन्, यस्तो दुःख गरेर।
सबै अगाडिको किचिसक्यो प्लास्टिकमा हालेर ल्याउँदा ओर्दा।
अब यसलाई मैले घरको
कति निक्लिसक्यो यो त, पैसै कति निक्लिसक्यो जस्तो लाग्दैछ।
फ्रेम बनाएर 2025को मेरो बर्थडे मेरो बुढीले मलाई यसरी गिफ्ट गरेको थियो भनेर मैले लगेर यसरी राख्नेछु।
राखेर के गर्नु यो?
किनकि त्यो हाम्रो भावी पिँढीलाई पनि हुनेछ सम्झना स्वरूप। गाइजहरू, कस्तो लाग्यो?
This is money bouquet.
Money bouquet यो मेरो श्रीमतीले मलाई दिएको।
मेड बाई माइसेल्फ। यो सबै कस्तो बिग्रिसक्यो क्या, कस्तो क्याचक कुचुक भइसक्यो। यस्तो जोगाएर ल्याएको होइन, अलिक रहेछ कस्तो केही देखेन त्यो, केही देखेन। ल भयो, राम्रोसँग देखिँदैन यसलाई, यस्तै हो। So me myself made this. खै अलिक यस्तो भएको छेक्यो, यता पनि छेक्यो। ल कति छ होला गाइस, will you guess कति छ होला? हजुर पनि गेस गर्छु, गेस गर्छु।
मैले गेस गर्नै सकिनँ।
अनि यसको यो भिडियो भोलि बनाउँला, अहिले हालिँदैन, तर गेस गर्छु कति छ सब टक्क हेर्दाखेरि।
यहाँनिर 25 चाहिँ एबभै छ बुढो।
ओके, म ब्याक क्यामेरा गरेर देखाइदिन्छु है त। How was it? कस्तो लाग्यो?
एकदम फ्यान्टास्टिक, बब्बाल।
दामी, ठिकै कि दामी?
बब्बाल दामी।
माथिको कस्तो कुचे छ क्या, यो कस्तो कुचे छ क्या, कस्तो सिधा सिधा थियो, कस्तो जिगज्याग भयो त। ओ my God, यस्तो उहाँदेखि यहाँ, यहाँदेखि उहाँ ल्याउँदा ओर्दा बाटो फेरि यस्तो बिग्रेको छ नि त।
होइन होइन, यो अहिले यो धेरै डाइभर्सनले गर्दाखेरि यस्तो भएको कि देख्छु।
डाइभर्सनले गर्दा पैसा गन्दै होइन्छ कि क्या हो, भन्दै भन्दै।
होइन, भन्दै भन्दै गरेको भन्दा नि म होइन, मैले यस्तो होइन, मैले यो एकदमै यो क्रिएटिभिटी एकदम याद गर्दैछु क्या देख्छु बरु।
ध्यान त मतिर छैन, बुढीतिर ध्यान छैन, पैसैमा ध्यान छ।
यो खतरा माइन्ड लगाएको लगाउने चाहिँ होइन। अब यहाँ मैले कति छ भनेर यो पैसा ठुलो कुरो होइन कि।
अब मैले धेरै दिन चाहिँ सकिनँ, यो पनि यताबाट पनि निक्लिसकेछ क्या, यो पनि निक्लिसकेछ यहाँ पनि। ए कस्तो ख्याच्च भयो त यार, कस्तो गरेर बनाएको।
यो मलाई यहाँ कति पैसा दिएको छ भन्ने कुरा ठुलो होइन क्या।
कभी कभी इधर भी देखो ना, कभी कभी खालि मनीमै मात्र पैसा छ त।
तर मलाई यो सोच चाहिँ कहाँबाट आयो होइन, अनि त्यस पछाडि
यो त सोच अब फेमस भइसकेको सोच हो भनौँ पनि, कसरी भनौँ, जे होस् देखिराखेको ट्रेन्ड मतलब जे होस् गरिरहन्छन् भनौँ न, होइन, भइरहेको हुन्छ हल्का हल्का
मैले चाहिँ अहिलेसम्म यो एउटा पनि भ्लग हेरेको थिइनँ यस्तो।
ब्लग होइन, अब उयोहरूमै गर्छन् आजकल।
मैले चाहिँ यो देखेर कसैले हालेको छ भने पनि मैले चाहिँ आफैमा परेको यो पहिलोचोटि नै देखेँ। ल कसम होला।
हो, आफैमा देख्छु मान्छे एकदम स्पेसल भयो क्या।
एकदम मैले यो आफैमा मात्रै देखेँ भन्दैछु त। अनि त्यस पछाडि म कुन जातिको हो होइन।
खै म पनि आएँ ब्लगमा।
ल okay,
Happy birthday बुढु, I love you so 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 much.
thank you so much, I love you so much too.
म त फेरि धेरै वर्ड्सहरू भन्दिनँ, एकदम इमोसनल भइहाल्छु कि, सो यति नै।
धेरै धेरै धन्यवाद मेरो बुढी, तिमीलाई यस्तो राम्रो गिफ्टको लागि।
देखेको छ कि छैन फेरि? ओके, सो रोज पनि हो हजुरको लागि, काँडा पनि छ, बी केयरफुल।
अब यो मैले
काँडा चाहिँ बेला बेलामा घोच्छ समात्दाखेरि, किन भन्दाखेरि जीवनमा कहिले मिठो कहिले तितो पनि हुन्छ हो।
घोच्नु पनि पर्छ।
सो हल्का मुनिको काँडा चाहिँ छिलेको छ, माथि माथिको काँडा हल्का छ, सो घोजो हाल्ने भने पनि जीवन कहिले काहीँ यस्तो पनि हुन्छ है भन्ने चाहिँ रियालिटी अरे क्या लास्टमा चाहिँ। सो बुढु आज बर्थडे यस्तै भयो, बुढोको बर्थडे होइन, अनि एकदम रमाइलो नाइट भइरहेको छ। किचन बन्द भइसकिसक्यो, हामी खाएर पनि अगाइ पनि सकेका छौँ। अनि त्यस पछाडि यो चाहिँ मैले लास्टमा गिफ्ट दिएको हो बुढुलाई होइन। अनि कस्तो लाग्यो बुढु हजुरलाई?
मलाई चाहिँ एकदम बवालै लाग्यो। यो चाहिँ मैले यो दिमागमा पनि नसोचेकै कुरा आयो होइन बुढो। यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद। पैसा भनेर भन्दाखेरि पनि यो यसको यो बनाउने माइन्ड र अनि त्यस पछाडि अब यसमा राखेको मेहनतलाई चाहिँ, तिम्रो यो मेहनतलाई चाहिँ एकदमै कदर योग्य छ देख्छु बुढी।
मेहनत।
सबभन्दा चाहिँ मलाई त्यो चाहिँ बब्बालै पाठ लागेको कुरा त्यो हो। अनि त्यसभन्दा पनि अर्को कुरा चाहिँ के हो भनेर भन्दाखेरि सबभन्दा तिमीले गरेको चाहिँ यसमा यो रोज राख्नको लागि यो रोजमा काँडा छ, त्यो काँडाले त्यहाँनिर बनाउँदाखेरि तिमीलाई कति घोच्यो होला होइन, कति हातमा धुलो पर्यो होला, कति दुख्यो होला होइन।
कति पोलिरहेछ गाइस पानी खेलाउँदा पनि।
अब त्यसको लागि धेरै धेरै तिमीलाई धन्यवाद बडु होइन।
यो मनी बुके सब सेल्फ मेड हो, मतलब त्यो हुन्छ नि के भन्ने, अब योहरू त किन्नै परिहाल्छ होइन, बुके ऱ्यापिङ पेपर्सहरूदेखि लिएर उयोहरू त किन्नै नै पर्छ। अनि यो चाहिँ फेरि ओरिजिनल फ्लावर नै हो, ओरिजिनल फ्लावर नै हो, रेड रोज।
तर यो डिजाइनहरू यो हाम्रै घरको होला यता अगाडिको। मलाई त्यस्तै लागिरहेको छ।
यता अगाडिको। लोचन बाबु, if you are looking this, yesterday I picked up this.
धेरै धेरै धन्यवाद बुढो होइन।
Okay.
अन्त्यमा एकदम रमाइलो भयो।
सरप्राइज राम्रो लाग्यो।
एकदम बवाल भयो।
ओके।
सरप्राइज पनि राम्रो भयो। आजको यो कार्यक्रम पनि राम्रो भयो।
अब भोलि हामी पूजामा भेट्ने नै छौँ होइन। अनि त्यस पछाडि त्यही हो, भोलि पूजा भनेर आज चाहिँ अलिकति नाइट टाइम स्पेन्ड गरौँ न सँगै भन्ने चाहिँ हाम्रो त्यही हो उद्देश्य होइन। अब धेरै भएको थियो टाइम स्पेन्ड नगरेको पनि, कहिलेकाहीँ यसरी नै टाइम स्पेन्ड गर्नुपर्छ हस्बेन्ड वाइफ जस्तो लाग्छ मलाई चाहिँ। अब जहिले work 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 pressure work भन्दा पनि कहिलेकाहीँ यसरी स्पेन्ड गरेको भनेको छुट्टै आनन्द हुन्छ। सो घारी पनि आफ्टर 2 इयर्स आयौँ होला हामी त होइन, 2 वर्ष भइसक्यो आएको।
भएको छैन अलिक।
भयो नि, म त भयो।
त्यो चाहिँ आएको अस्ति भर्खर हामी त रिसेन्ट आइरहेको थियो म चाहिँ।
घारी चाहिँ भयो, अरू अरू ठाउँ त उयो छ होला होइन, तर घारी चाहिँ भयो, घारी चाहिँ निकै भइसक्यो। सो यति भन्दै
म 1.5 महिना अगाडि आएको थिएँ होला प्रियङ्का दिदीहरूसँग एकखेप।
ए ए ए अँ हजुर आइसक्यो होला। म त निकै भएको थियो। काकरभिट्टाको यो घारी छ भन्ने रेस्टुरेन्ट हो। अब यहाँ सबै बत्तीहरू बन्द भइसक्यो, अहिले देखाउँछु भन्दा भन्दै हो। सो राति पनि एकदमै भइसक्यो नि त, अनि नियर 12 नै हुन आँटिसक्यो भनौँ न होइन, 11 बजे है, 11 बजिसकेको छ।
बजिसकेको छ। अब एक घन्टामा त मेरो होइन।
11 बजिसकेको छ। सो अब ठ्याक्कै हामी घर पुग्छौँ, हाफ एन आवर लाग्छ होला यहाँबाट घर जानलाई, घर पुग्छ। अब कतिपय अझै हुनुहुन्छ उता मनाइरहनु भएको छ कता कता होइन। सो हाम्रो चाहिँ यो क्याबिनमा हामी दुईजना मात्रै छौँ, only husband and wife celebrating. So यस्तै भयो आजको बर्थडे। अब मेरो बुढो खुसी भएपछि त म त खुसी हुने नै भइहालेँ होइन। अनि यसरी नै सधैँ सरप्राइज दिन पाऊँ, यसरी नै सधैँ बर्थडे मनाउन पाऊँ। के भन्ने, thank you पाइराख्न पाऊँ अरे क्या लास्टमा।
Thank you so मच तिमीलाई पनि होइन, यत्रो यो गरिदिएकोमा होइन। आजको सबै यहाँनिरको बिल पनि उसैले पे गरेको हो होइन, सबै उनी हो आजको कलाकार भनेको, यसको यो सबको डिजिटल कलाकार भनेको चाहिँ उही हो।
त्यही।
उसलाई धेरै धेरै thank you, I love you गर्दै आजको लागि हामीले हाम्रो भ्लग यहीँनिर अन्त्य गर्ने।
ल अब भोलि हामी thank you इन्ड गर्न चाहन्छौँ। अब पूजाको भ्लग चाहिँ सायद यहाँ हुँदैन होला, किनभने लेन्दी भइसक्यो होला, हजुरहरूलाई हेर्न नि इरिटेट हुन्छ। सो नेक्स्ट भ्लगमा हाल्छौँ हामी भोलिको मेन स्पेसल डेको बर्थडे चाहिँ भोलि मामु बाबाहरूसँग फ्यामिलीहरूसँग मनाउने हो। सानसानो पूजा लाउने भनेको छौँ, त्यत्रो धेरै होललाई बोलाएर त होइन, अब सानसानो भोलि ठ्याक्कै स्याटरडे भएको बेला धेरै पनि सकिँदैन होइन, अब टाइमहरू पनि ठिकै त्यही अनुसारले म्यानेज गर्नु पर्यो। सो भोलि बिहानैदेखिको म जति भ्याउँछु जति सक्छु त्यति खिच्छु, हजुरहरूलाई देखाउने नै छु। So keep loving, keep supporting, do not forget like, comment, share and subscribe.
Like, share and subscribe. Bye.
Bye. Happy birthday to you बुढो।
Thank you.
Guys अब हामी यहाँबाट निस्किन लागेको। So ignore the mess, mess यस्तो भइसकेको छ, कति कुरा त अमनबाट खान पनि सकिएन होइन। त्यो कालो के हो? ए म त मेरो ब्याग जस्तै देखि ब्याग बोकिरहेको छु। सो ओके ल हामी बाहिर गेटसम्म चाहिँ देखाउँछौँ। अघि बाई भनिसकेको छ, फेरि पनि म यहाँ गेटसम्म देखाउन बाध्य भएँ। अब पिङहरू त केही खेल्न पाइन्छ जस्तो छैन। यहाँनिर चाहिँ क्या माछाहरू पनि रहेछ, हेर्नु न। वाउ कस्तो राम्रो राम्रो, कसरी देखाऊँ म? ए
औ
एकछिन यहाँ माछा हेर्छु न, कस्तो राम्रो कलरको।
कोपनहेगन, कोपनहेगन
आमाम कति धेरै रहेछ भाइ। म उछलेर देखाऊँ कि क्या हो?
प्रिमियम बियर डेनमार्क कोपनहेगन।
ऐसे ल म उभिएर देखाइदिएँ माथिबाट, कस्तो राम्रो राम्रो माछा। ओ my God माछा। यता त जम्मै अब लाइट अफ भइसकेको छ होइन, एकदम राति भयो। यहाँनिर छ हजुरको पिङ। ल बुढो मस्त पिङ खेल्दै बसिन्छ।
यता पो फर्क्यो त देख्छु हेर न
ल म यता आएको, यता फर्केँ, यता घुमेछु न। ल
भयो।
ल हेर्नुहोस्, उहाँले पिङ खेलेको हेर्नुहोस् हजुरहरूले। यता अझै बाँकी हुनुहुन्छ, खेल्छु नि एकचोटि पिङ।
तिमीलाई पनि खेल्ने इच्छा छ?
सरर सबै नाइट भ्यू हेर्नुहोस्। अब के गर्नु, अघि उज्यालोमा खिच्न पाएन, हामी ढिलो आयौँ। सो ढिलो आएको कारणले यहाँ पनि कस्तो राम्रो राम्रो रहेछ है बस्ने ठाउँहरू। वाइफाई फ्री जोन रे यहाँ चाहिँ।
ल कम।
हे मिठो तिम्रो मुस्कानैमा। जुत्ताले खेल्दा कस्तो अप्ठ्यारो भयो जस्तो भयो।
आफै घुम्छ नि दिक।
ट्याउ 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 ट्याउ। म त यहीँ निदाउँछु हजुर घर गएपछि। Bye, see you. Feeling आनन्द धेरै धेरै।
ओ, हामी पहिला जानी जानी बटार दिन्थ्यौँ कि यसरी पिङमा। अनि रिगटा यस्तो लाग्थ्यो, ला रिगटा लाग्यो भन्ने बित्तिकै। आहा, कस्तो राम्रो छ है यो पनि। ल, यस्तै रहेछ यहाँनिर चाहिँ हो। सो हामी अघि त्यहाँनिर बसेको थियौँ। सो यताबाट आयौँ। यहाँको यस्तो इन्भाइरोमेन्ट पनि कति नेचुरल छ क्या। यहाँहरू पनि केही गर्न पाइएन, यहाँ पनि फोटो खिच्न पाइएन। सो भिडियोकै मार्फत खिच्यौँ। So by. So आजलाई यति नै। अब यति भन्दै मेरो भ्लग पनि मैले यहीँ एन्ड गरेँ। अघि त्यहीँनिर एन्ड गर्छु भनेर भनेको थिएँ, फेरि अलिकति नेचुरल ब्युटीहरू यहाँको देखाइदिउँ भनेर होइन, एकचोटि सर देखाइदिन्छु नि हजुरले होइन। ल सर एकचोटि देखाइदिउँ हामीले। अनि अघि खासमा चाहिँ फोटो खिच्नु पर्ने हो, भिडियो खिच्न पर्ने हो होइन। सो यस्तै भयो। So see you next time, bye bye, keep watching, keep loving. ल बाई बाई घारी दाइलाई पनि देखाइदिन्छु। ल दाइ, bye bye, thank you so much हजुरहरूलाई।
ओके दाजु, ओके।